नमस्कार सबै दर्शकवृन्द, र म टिकानिधि अधिकारी हजुरलाई म पुनः फेरि मेरो अर्को लाइभ भिडियोमा हजुरलाई फेरि आमन्त्रण गर्दछु, हृदयपूर्ण आमन्त्रण गर्दछु। बाहुनले बिगारेको देश। अब यसो भन्दाखेरि हाम्रा साथीहरूलाई मन दुख्ला, मेरा यसमा मैले तिनलाई भन्न खोजे होइन, जसले दुःख गरेर खान्छ, तर सत्य तथ्य यही हो कि बाहुनले बिगारेको देश हो। मान्नुहोस् या नमान्नुहोस्, सत्य यही नै हो। र भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरू म भन्छु कि अन्तिमसम्म हेर्नुहोला, अलिकति सर्टकट हेरेर मात्र यसको निर्णय नगर्नुहोला, अन्तिमसम्म हेर्नुहोस्। र मैले भनेको कुरा यदि गलत भएछन् भने मलाई त सल्लाह सुझाव दिन सक्नुहुन्छ, बेसक गाली पनि गर्न सक्नुहुन्छ, म कुनै केही भन्दिनँ, किनकि म कस्तो मलाई सत्य बोल्न मन लाग्छ, जसले जेसुकै भन्नुहोस्, बोल्ने बानी अलिक बढी नै छ, त्यसको लागि मलाई बोल्न मनपर्छ, त्यो बोल्ने बानी हो। त्यही भएर अन्तिमसम्म अवश्य हेर्नुहोला भिडियो। मन परेन भने भन्न सक्नुहुन्छ है, मन पऱ्यो भने सब्सक्राइब ठोक्नुहोस्, लाइक ठोक्नुहोस्, सेयर गर्नुहोस्, डजन मात्र फर that, जेसुकै गर्नुहोस्। यी सब फ्रीका हुन्, फ्री फन्डका हुन्, एक सुको फुट्या कौडी तिर्न पर्दैन। ल खैर, अब धेरै कुरा नगरिकन सिधा अब बाहुनले बिगारेको देशतर्फतिर अब कुरो बढाउँ। खेर छोडौँ, यो कहानी अहिलेबाट सुरु हुँदैन हजुर। बाहुनले कसरी बिगारे के भनिन्छ भन्दा हाम्रो शास्त्रमा ब्राह्मण त्यही हो जसले सही ज्ञान, सही शिक्षा आफ्नो शासक, आफ्नो सरकारलाई दिएर आफ्नो राजालाई अगाडि बढाउँछ, आफ्नो समाजलाई ज्ञानले भरिपूर्ण गराउँछ, त्यो ब्राह्मण हो यदि शास्त्र रूपले मान्ने हो भने। अब जनैलासी ब्राह्मण हुने पनि होइन, जनैको महत्वै थाहा छैन आजकलका बाहुनहरूलाई, के जनै लाएर हेर्नु त। खेर छोडिदिउँ, यो कुरो नि भइगयो। ब्राह्मणको वास्तविक कार्य म भन्छु। पहिला ब्राह्मणले बिगारे, बाहुनले बिगारेको देशतर्फ जानुभन्दा अगाडि म ब्राह्मणको वास्तविक कार्य हजुरहरूलाई भन्छु। मन पर्यो भने ओके भन्नुहोस्, भन्नुहोस्, छैन भने नभन्नुहोस्, यसमा कुनै आपत्तिजनक कुरो छैन। के अगाडि बढ्नुभन्दा अगाडि म तपाईँलाई बाहुनले बिगारेको देशको ब्राह्मणको नीति कस्तो हुन्छ, ब्राह्मणको हामीले सुन्यो, हामीले शास्त्रमा सुन्नेन। ब्राह्मणले भनेको के गर्थ्यो पहिला भन्दाखेरि शिक्षा दीक्षा क्षत्रियहरूलाई दिएर, सही ज्ञान दिएर यसरी देशलाई अगाडि जानुपर्छ। यसरी कौटल्य पण्डित यानि आचार्य चाणक्यदेखि लिएर आर्यभट्टदेखि लिएर हरेक ब्राह्मणहरू जो शासक हुन नि सक्थे, नि तिनीहरूले पनि कहिल्यै शासक हुन खोजेनन्। किन भन्दाखेरि चाहिँ उनीहरूको काम भनेको ज्ञान दिनु हो, संस्कार दिनु हो, शिक्षा दिनु हो, सही मार्गमा लैजानु हो, उनीहरूको काम त्यही हो। भगवान परशुराम ब्राह्मण थिए, उनले सायद सत्ता गर्न सक्थे त, कहिले सत्ताको लालच गरेन त, राजा र सही अर्ती दिए, सिकाए, फेरि पनि आफू राजा भएनन् त, तर नरसंहार गरेर फेरि पनि अरूलाई नै योग्य राजालाई सिंहासनमा बसाएर फेरि राजालाई नै सुरु गरे। उनले उनलाई अर्ती दिए, धर्म न्याय कसरी गर्नुपर्छ भनेर। यो ब्राह्मणको वास्तविक रूपले नीति हो। अब जाम बाहुनले लुटेको देशमा। नम्बर 1, विशेष प्रसाद कोइरालाज्यू, हजुर मरेर जानुभयो, मेरो कुनै ईर्ष्या छैन हजुरप्रति, तर सबैभन्दा पहिलो सुरुवात हजुरबाट नै हुन्छ। हजुरले यदि घिसघिस किचकिच घिचघिच नगरेको भए आज त कोशी बारेमा इन्डियन आर्मी हुने थिएन क्या। दोष अहिले सबैले महेन्द्र लगाएर बस्छन्, राजा महेन्द्र क्या दोष? तपाईँहरूले किचकिच किचकिच भारतवादी विस्तारपन्थी विचारधारा बोकेर आउनुभयो, त्यहाँबाट चाहिँ देश त्यत्तिकै हुने भयो भने होइन। उहाँले त्यस्तो नगरेको भए आज त्यहाँ कोशी ब्यारेकमा भारतीय सेना हुने थिएन। यो एक नम्बर गल्ती पहिला बाहुनले गरेको, ब्राह्मणले होइन है, बाहुनले गरेको। त्यही भएर हेर्नुहोस् मित्रहरू, बाहुनदेखि सावधान हुनुहोस्, ब्राह्मणदेखि पर्दैन। उसले सिर्फ न्याय दिन्छ, वास्तविक ब्राह्मण एउटा पदको नाम हो होइन। तो बाहुनले त्यहाँबाट गिरिजा बाबुले कति लुटे कति बेचे। अब ल भनौँ, त्यसो पञ्चायतकाल भौरी एउटा क्षत्रियले राज गरेको थियो, पूर्ण रूपले क्षत्रियको शासन थियो। उसले देशको जनता छुवाछुत हरेक चिज, नेपालको गठन सङ्गठनदेखि हरेक चिजलाई उसले बनाउन सबैभन्दा ठुलो मेहनत गर्यो। किन त भन्दाखेरि उसले, किनकि त्यतिखेर बाहुन थिएनन्, ब्राह्मण थिए, उसलाई शिक्षा दिने। जातीय विभेद सबैभन्दा पहिला सुरु गर्यो भने कमरेडहरूले प्रचण्डजीहरूले भन्छन् नि, गलत। राजा महेन्द्रले सबैभन्दा पहिला सुरुवात गर्नुभएको रहेछ यो हटाउनलाई, सबैभन्दा पहिला यो आर्मीबाट हटाइएको रहेछ। मैले आज त्यसको बारेमा लेख पढेँ, त्यो साथीहरूलाई मैले भने, त्यही भएर आजको शीर्षक र टाइटल भनेकै बाहुनले बिगारेको देश भनेर छ है। अब तपाईँहरूले दुःख नमान्नुहोस्, अब सत्य कुरो बोल्दाखेरि यो पच्छ, कसैलाई पच्दैन। खेर त्यसपछिको कुरो जान्छु, के के बिगारे। अब त्यहाँबाट बेच्नुसम्म बेचे, अहिलेसम्म पनि बेचिरहेका छन्। अब विस्तार सुनाउँछु। ओलीबाले कहिले के घटना, अरुण तेस्रो कता गयो, गयो पेटमा परराष्ट्र सुरक्षा विभाग कता गयो? भारतसित गयो। वाह, यस्तै हो के राजनीति भनेको सर, कसैलाई पच्दैन। तर हामी नेपाललाई रुचाउने मान्छे हौँ। त्यही भएर म सोध्छु है साथीहरू, हजुर एमाले, कम्युनिस्ट, माओवादी, राप्रपा, झाले माले के के हो या नेपाली हो? यो हजुरहरूले चुन्नुहोस् कि त्यहाँ लेख्नुहोस् कि तपाईँ के हो, नेपाली हो? नेपाली हो भने नेपाली जस्तो सम्झिनुहोस्। अब बाँकी अब नेताका सबै बुझ्दा त म क्षमा चाहन्छु साथीहरू, म राजनीति भनेपछि मलाई राष्ट्रनीति मनपर्छ, राजनीति पटक्कै मन पर्दैन। जहाँ राष्ट्रको हित छ, जहाँ राष्ट्रको भलाइ छ, मलाई त्यही नै मनपर्छ। अरू बाँकी कुरो मलाई भाडमै जाओस्, टाउको दुखाइ विषय भएन। र जसले राष्ट्रको विरुद्ध काम गर्छ, चाहे त्यो मेरै बाबुआमा भए पनि म तिनीप्रति नै औँला उठाउने मान्छे हो। अरू झन् कुरै छोडिदिउँ, साफ सजिलो सर्टकटमा दिएको। त्यो त्यहाँ जानुभन्दा अगाडि अब अरुण तेस्रो गायब भयो, परराष्ट्र सुरक्षा विभाग गयो, जनकपुरको साँचो गाबी भयो, चिन्ता गर्नु पर्दैन। हाम्रो एउटा साथी हुनुहुन्थ्यो केदार आचार्य भन्ने, मोरङ झापाको, उहाँले भन्नुहुन्थ्यो कि मलाई कि भान्जो एक दिन बाँच्यो भने, दुई दिन बाँच्यो भने संसार देखिन्छ भन्थ्यो। त्यस्तै भइरहेछ। अब आउने 15 वर्षभित्रमा धेरै भन्नु पर्दैन, नेपालको यतापट्टि 2 नम्बर भाग चाहिँ जनगण मन गिरन्तिर पुग्छ भनी अब यतापट्टि रहन्छ, यतापट्टि गृहयुद्धले कलह आउँछ बस। किनकि नेताहरूले तपाईँहरूलाई, यी बाहुनहरूले, नेताहरू नभने यी बाहुनहरूले आफ्नो जुन ब्राह्मण बुद्धिलाई कुहाएर बाहुन बुद्धि बनाएर तपाईँलाई, तपाईँ जनजाति, त मगर, त गुरुङ, त छेत्री, त कामी, पहिला कामी भन्थ्यो, अहिले त दलित, दलित क्या यार, नेपाली भन्ने शब्द प्रयोग गरे पो हुन्छ त, हुन्छ, गर्दैन। यदि नेपाललाई एक र सिङ्गो नेपाली बनाइयो भने त नेताहरूको कुर्सी चल्दैन। अब यति नबाँड्दासम्म त डिभाइड एन्ड रुल नगर्दासम्म, डिभाइड नगर्दासम्म रुल गर्न सकिँदैन, रुल गर्न छ भने डिभाइड गर्नुपर्छ। अब यति मात्र भएन, अब हामीलाई पहाडतिर या तराईतिर पनि बस्ने नेपालीहरूले जसले नेपालको राजनीतिबारे राम्रोसँग बुझेका छन् तिनले अब हामीलाई भोट दिँदैनन् भनेर अब भारतबाट भटाभट भारततिर नागरिकता दिन थालेका छन्। यो सोचके आफ्नो कुर्सीको लागि गर्ने घिनौना हरकतहरू सम्झाइदिएको छु। हिजो राजा वीरेन्द्रलाई पनि बहुदल आउने बित्तिकै यो प्रस्ताव पठाएको, यो नागरिकता संशोधन सुधारको बारेमा। ज्ञानेन्द्र आउने बित्तिकै ज्ञानेन्द्र सरकारलाई नै पठाएको, दुवैले खारेज गरे। महेन्द्रले झन् बिल्कुलै खारेज गरे आउनु, महेन्द्र त मतलब यो चिज त कुरै सुन्दैन थियो, त्यो यी दुइटैले खारेज गरे। अब यो दुइटैबाट विदेशीको कुनै पनि काम नबन्ने भयो। नबन्ने भइसकेपछि ज्ञानेन्द्रको गद्दीच्युत, त्यसैमाथि ज्ञानेन्द्र झन् चाइनालाई ल्याएर आइज न सार्कमा तँलाई म ल्याउँछु भनेर चुस्स झुस्किएको थियो। उता हाम्रो मित्र राष्ट्र जय हिन्द चाहिँ तर्सिनु भएछ, सर्लक्कै लाएर तर्सिदिएर विध्वंसै भइगयो नि। र हाम्रा तिनैको सिद्धान्तमा चले हाम्रा नेताजीहरू, तिनले जे भने त्यही त भइरहेछ। तपाईँले यस्तो देख्नुभएको, यस्तो देश देखाउनु मलाई एउटा यस्तो देश देखाउनुहोस् जुन देशले आफ्नो देशका युवा विदेश खदाएर विदेशको युवा नेपालमा ल्याएर नागरिकता दिएको देखाउनु त मलाई एउटा देश देखाउनु न, यस्तो छ कोही? छैन। नेपालमा छ। अब हामीले ओलीबालाई के भन्ने, राजा राष्ट्रवादी ओलीबा भन्ने ठाउँ नै छैन हजुर। राष्ट्रलाई हामी रहने, राष्ट्रिय नरायण सोचले गरेका एमाले होस्, काङ्ग्रेस होस्, राप्रपा झाप्रा भुत्रा खुवाए हामीलाई। हामी नेपाली भनेर चिन्ने नेपालले हो, जसले चिनाएको उसलाई त आतङ्कवादी भनिदिएछौ, हत्यारा गुन्डा नै के जे भनेको छौ परे। किनकि सही मान्छेलाई औँला उठ्ने जहिले पनि सही व्यक्तिलाई नै हो, आरोप लगाउने सही व्यक्तिलाई नै। त्यस्तै हो संसार, यस्तै रहेछ मित्रहरू। तपाईँहरू आफै भन्नुहोस्, तपाईँहरू म एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी, झाप्रपा, के के छन् पार्टीहरू, सपा, बसपा जे छन्, यीमध्ये हो कि तपाईँ नेपाली हो? तपाईँ निर्णय गर्नुहोस्, तपाईँहरूको कुरो हो। तपाईँलाई हामीलाई बादल गर्जिया छ आज रेकर्डिङ गर्दा अलि साउन्डको समस्या पर्ला, सोको लागि म क्षमा प्रार्थी छु। तपाईँ हामीलाई अब बिगार्ने यिनै नेता, त गुरुङ, त राई, त बाहुन, त खस, त छेत्री, त अहिले मैले त उहाँले चाहिँ सुनेको थिएँ नि, त्यस्तो सुन्नु परेको छ। अब यो कसले बिगाऱ्यो भगवान् जाने, राम जाने। त्यही भएर मैले भनेको तपाईँलाई हाम्रा नेताले हामीलाई बाँडे छन्, उनीहरू राज गरेका छन्। जनताको शासन आउँछ भन्थे, आउँदो रहेछ बा। अनि त्यो राजा चाहिँ जनता होइन र नेपालको? कस्तो बुद्धि नभएका हुन्। खेर छोडिदेऊ, म राजाको पक्ष लिएको होइन, मैले कुनै पनि नेतालाई नराम्रो भनेको होइन, म सबैलाई सम्मान गर्छु, तर उहाँहरूलाई एउटा गैँचुवा चाहिँ हानेको के, नेपाललाई नेपालै रहन दिनुहोस्। नेपालको जुन नागरिकता विधेयकको लागि जति पनि षड्यन्त्र भयो, अझै पनि षड्यन्त्र हुँदैछ। कसरी दिन्छ? म 12 वर्ष हुन लागिसक्यो यार मलेसिया बस्न लागेको, साला मैले नागरिकता माग्दैन, अब म 100 चोटि प्रश्न गर्छ यहाँ त।
त्यो पनि त्यो वंशज होइन हजुर, यहाँ वार्गा नेगरा भनिन्छ के, वार्गा नेगरा होइन, वार्गा नेगरा पाइँदैन, बुक्कान लेखेको हुन्छ त्यहाँ, भनेको होइन राष्ट्रिय यसको मलेसियन होइन भनेर। अब हाम्रो नेपालमा वंशजको आधारमा दिने अरे। अनि नेपालीहरू नेपालमा बसेका हाम्रा ऐमाले, काङ्ग्रेस, माओवादी, राप्रपाका साथीहरू चाहिँ वा मेरो सरकार हजुरको जे कुरा पनि हजुरकै जय होस्, यो होइन, यो अति भइगयो। त्यो भएर तपाईँहरूलाई भन्छु, तपाईँहरू यी मध्ये हो या तपाईँ नेपाली हो? तपाईँले यति दुईवटा पातमा सुन्नुहोस्, म नेपाली हो, म यही चिन्छु, मलाई अर्को कुनै समस्या छैन। त्यही भएर बाहुनले बिगारेको देश हो। हिजोका बाहुन त्यत्र शक्तिशाली हुँदा त कहिले राज गर्न खोजेनन्। हिजोका ती ब्राह्मणहरू त्यति शक्तिशाली हुँदाखेरि त राज गर्न कहिले मानेन। हामीले शास्त्रमा पनि भेटिन्छ नि त, गरेनन्। अहिलेका सीमा ठानी बाहुनहरू दुई टिङ्ग्रे बाहेन, राजालाई यस्तो उस्तो, फल्नालाई यस्तो, फल्ना उस्तो भनेर आफै गद्दीमा कुर्चीसित यसरी जुका भन्दा नि बढी चिप्केर बस्छन्। यी जुकाहरूलाई चाहिँ त्यहाँ लगेर खैनी निचोरेर हालिदिने बेला आएको छ क्या। बस त्यति गर्न बाँकी छ। त्यति भन्दै हस् साथीहरू, यतिकै बेरसम्म मेरो बकबक सुन्ने साथीहरूलाई नमस्कार र हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई यदि मैले भनेको कुरा सही लाग्यो भने तल कमेन्टमा लेख्नुहोस् कि हजुर कुन पार्टी या नेपाली, कमेन्टमा लेख्नुहोस् र सेयर गर्नुहोस्। यदि मैले भनेको कुरा तपाईँहरूलाई यसरी लडाएका छन् तपाईँले बुझ्नुहोस्, तपाईँलाई जनजाति खस क्षेत्री भने यसरी लडाएका, तपाईँ चिन्तै नगर्नु, यो कन्फर्म माथिबाट खेल हो यो। तपाईँहरू हामीले के भन्छन् नि मान्छेहरूले, हामी वास्तवमा परिचालित भइसकेका छौँ यतिखेर। हरेक चिजमा परिचालित भइसकेपछि समस्या त्यस्तै आउँछ। त्यही भएर परिचालित हुन छोडौँ, आफ्नो विवेकले सोचौँ। त्यसो भन्दाखेरि साथीहरूलाई मैले विवेकले सोचे भन्छन्। खेर सबै कुरा यस्तो भइरहन्छ। सबैको जय होस्, जय नेपाल, जय राष्ट्रवाद भन्दै बिदा चाहन्छु। साथीहरू लाइक, सब्सक्राइब, यतापट्टि घन्टी ठोक्न अनिवार्य नबिर्सिनु होला। बाई, फेरि भेटौँला अर्को भिडियोमा। अवश्य हेर्नु होला, फेरि अन्तिमसम्म हेर्नुभयो धन्यवाद त्यसको लागि चाहिँ, जसले पनि हेर्नुभयो। अब तल कमेन्टमा लेख हेर्न चाहन्छु नेपालीको ऐमाले, काङ्ग्रेस, राप्रपा, झाप्रपा कुन हो, सपा, बसपा के के बाबुरामवादी यतावादी के हुन् यी सबै? यी बाबुराम, केपी ओली, यता यता सबै बिग्रेका बाहुनहरू हुन्। यिनको वास्ता नगर्नुहोस्, ब्राह्मणको सङ्गत गर्नुहोस्, राम्रो हुन्छ। यी बाहुनको सङ्गत गरेर कहिले राम्रो हुँदैन, न देशलाई राम्रो हुन्छ न नेपालीलाई राम्रो हुन्छ। त्यति भन्दै बिदा चाहन्छु। नमस्ते, जय नेपाल।